साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेससँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ आइएमई लन्डनले। मेहनतको हरेक कमाईमा जोडिएको कथा अब साइग्रेस आइएमई लन्डनको साथमा। यहाँहरूले यदि युकेबाट नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने आइएमई लन्डन मार्फत पठाउन सक्नुहुन्छ र मेरो रिफरल कोड साइग्रेस आइएमई प्रयोग गर्न सक्नुहुन्छ। अब सुरु गरौँ साइग्रेससँग मनका कथा।
होइन, कहाँ आइपुगिस् त? द्रोणे मेरो +2 देखिको साथीले फोन गर्यो। हुन त हामी छुट्टा छुट्टै ठाउँको थियौँ। ऊ पुर्व इटहरीको, तर पहिलो भेटदेखि नै हामी मन मिल्ने साथी भएका थियौँ। झप्प दारी हुने भएकोले म चाहिँ उसलाई दारी भनेर बोलाउँथेँ। आफ्नो भने दुई चारवटा रौँ बाहेक खासै नआउने। अँ, म बसपार्क आएको छु, अब टिकट लिन्छु अनि भोलि बिहानसम्म त आइपुगिहाल्छु नि। म नयाँ बसपार्कको टिकट काउन्टरतिर जान थालेको थिएँ। भोलि द्रोणेको जेठे दिदीको बिहे त्यही विराटनगर बस्ने एकजना कपडा व्यापारीसँग हुँदै थियो। केटो पढे लेखेको अनि चुरोट रक्सी केही नखाने भएकोले बिहा गरिदिन लागेको रे। द्रोणे अस्तिको च्याटमा मलाई सुनाउँदै थियो। दाइ, विराटनगरको लागि एउटा टिकट दिनु त। बसपार्कको टिकट काउन्टरको भिडमा जसो तसो टाउको छिराएर सोधेँ। विराटनगर त फुल प्याक छ भाइ, मुस्किल छ पाउन, भोलि बिहानै आउनु है। भोलि बिहान बिहे खानु कि तिम्रो टिकट किन्नु, मनमा नै सोचेँ। ए भाइ, यता त मुस्किल छ पाउनलाई, बरु कलङ्की जाऊ, त्यता कुनै पुर्व जाने गाडी चढेर जाऊ, एकजना त्यही काउन्टर नजिकको दाइले भने। बसपार्कदेखि माइक्रो चढेर कलङ्की आइपुगेँ। साँझको करिब 7 बजेको थियो। वैशाखको गर्मीले अनि कलङ्कीको धुलोले 26 वर्षको नभई 62 वर्षको चाहिँ बुढो देखिएको थिएँ। ए दाइ, कहाँ जाने हो? एकजना ठिटोले सोध्यो। पुर्व जाने भए टिकट छ? मैले सोधिहालेँ। सिट छ र? सिट त पाइँदैन अब, तर बोनट छ, डिलक्स गाडी हो, एकदम दामी छ दाइ, बोनट नै दामी छ। ऊ मलाई त्यो बोनट नभएर कुनै प्राइभेट जेटको सोफावाला सिट बेचिरहेको अनुभूति गराउँदै थियो। ल ल दिनु नि त, विराटनगरको हो नि? मैले सोध्दै थिएँ। ए हो, मैले 500को नोट निकालेर दिएँ। 1000 भन्दै थियो, तर मैले बार्गेनिङ गरेर 500मा मिलाएको। अघि दिउँसो दिदीसँग 2000 रुपियाँ मागिआएको थिएँ, अब 1500 मात्र बाँकी थियो। रातिको 8 बजिसकेको थियो, तर गाडी अझै आएको थिएन। ल दाइ, तपाईँको गाडी आइपुग्यो, मेरो टिकट काटिदिने ठिटोले भन्यो र फर्किन थाल्यो। म नजिकै गाडी आएर रुक्ला भन्ने सोचेको थिएँ, तर कुनै फिल्ममा ब्याङ्क लुटेर भागेको गाडी चाहिँ त्यो गाडी रोक्दै नरोकी गयो। म दौडेर त्यो केटाको नजिक गएँ। ओ भाइ, के हो, गाडी त रोकेन त, खै मेरो पैसा फिर्ता ल्याऊ। कहाँ त, मैले नरोक्या हो र, पैसा त फिर्ता हुँदैन अब। ऊ मसँग झर्केर बोल्न थाल्यो। एक त बिहेमा जान पनि नपाउने स्थिति थियो, त्यसमाथि पैसा पनि दिँदैन भन्छ। म यताउता हेरेर नजिकैको ट्राफिक प्रहरीलाई सबै विस्तार सुनाएँ अनि ट्राफिकको गाली सुनेपछि 500 रुपियाँ फिर्ता पाइयो। लगभग 8:45 बजिसकेको थियो र अब विराटनगर पुगेला जस्तो नलागेर द्रोणेलाई फोन गरेँ। मैले गाडी पाइनँ, अब म आउँदिनँ भनेर माफी मागेँ। उसले पनि नरमाइलो मानेर ए ल ल हुन्छ, अब काठमाडौँमै भेटौँला भनेर भन्यो। मलाई पनि हिजो राति च्याटमा द्रोणेले अब त आइस भने बबाल रमाइलो गर्नुपर्छ है भनेको झलझल याद आउँदै थियो। दाइ बानेश्वर जाने? हुन्छ, 450 दिनु न। म ट्याक्सीवालासँग कुरा गर्दै थिएँ। यतिकैमा एकजना डिलक्स गाडी आइपुग्यो। ठुलो अक्षरले दबङ लेखेको थियो। ए वीरगन्ज वीरगन्ज खलासी कराउँदै थियो। होइन, यसैमा भए पनि जान्छु, नेपाललाई त हो, कता हराइएला र, मनमा नै सोचेँ अनि गाडी चढेँ। निलो पर्दा र रातो हरियो लाइटले बस कुनै डिस्कोको पब जस्तै देखिएको थियो। बस एकैछिन रोकिएर घुइँकियो अनि म मनमा नै सोच्दै थिएँ, विराटनगर पुग्छु अनि द्रोणेलाई सरप्राइज दिनेछु। मकै पानी मकै पानी दाइ, मकैले नि हो। थानकोटको चोकमा एकजना केटो बसमा चढेर कराउँदै थियो। दिउँसोदेखि यता र उता हिँडेको र बस कुर्दा कुर्दै भोक एकदमै लागेको थियो, त्यसैले एउटा मकै अनि पानी लिएँ। लास्ट सिट भएकोले होला खाल्टाखुल्टी सबै थाहा पाइन्थ्यो।
त्यसैले निन्द्रा पनि लाग्ला जस्तो लागेन। अनि खलासी भाइलाई टिभी लगाउन भने। खलासी भाइले एउटा सिडी लगायो र फिल्म सुरु भयो, दबङ 2। सलमान खानको फाइट खुब रहेछ फिल्ममा। मेरो हिन्दीमा मनपर्ने कलाकार हो सलमान। धेरैजसो उसकै मुभी नबिराई हेर्ने गर्थेँ। ल सबैजना खाना खान झर्नु है। यसो बाहिर हेरेको मलेखो आइपुगेको रहेछ। मासुको अलि महँगो पर्ने भएकोले र आफूसँग 1450 मात्र बाँकी भएकोले सादा खाना मात्रै खाएँ। मलेखुमा 30 मिनट जति बसेर गाडी चल्यो। ल है चिया खाने भए झर्नु है, खलासी फेरि सबैलाई भन्दै थिए। सादा खाना र थकाइले म सुतेछु। यसो घडी हेर्दा बिहानको 4:15 बजेको रहेछ। बाहिर निस्केर चिया खाँदै थिएँ। एकजना निलो प्यान्ट र सेतो सर्ट लगाएको कुनै सरकारी कार्यालयको कर्मचारी चाहिँ देखिने पहिरन भएको मान्छे मेरो नजिक आएर बसे र चिया खान थाले। दाइ, यो विराटनगर जाने गाडी वीरगन्जदेखि पाइन्छ नि? चियाको चुस्की लिँदै मैले सोधेँ। अँ, पाउनु त पाइन्छ, तर वीरगन्ज जानु पर्दैन, पथलैया भन्ने ठाउँमा झर्नु अनि त्यहीँबाट इटरीको गाडी चढे हुन्छ। मैले खलासीलाई पथलैया आएपछि मलाई भनिदिनु भने। पथलैया आएपछि म झरेँ। बिहानको चिसो हावा चल्दै थियो अनि एक दुईजना मान्छे मात्र देखिन्थे। करिब 5:30 भएको थियो। आधी घन्टा कुरेपछि काकडभिट्टाको बस आयो। हेर्दा कुनै म्युजियममा राखिने जस्तो। एकछिन अघि चढेको दबङको खुब याद आयो। इटरी पुगेपछि विराटनगर जाने गाडी चढेँ। सिट एउटा पनि थिएन, तर आफूलाई बिहे भेट्टाउन जानु थियो, त्यसैले उभिएरै जाने निर्णय गरेँ। हुन पनि काठमाडौँको बस र माइक्रोमा उभिने बानी नै लागेको थियो। यसो सरकारले पुरुष सिट भनेर पनि छुट्याउनु नि, कति हेपेको जस्तो लाग्ने कहिलेकाहीँ हामी केटा मान्छेलाई त। आफू नजिक महिला सिटमा भने दुईजना कलेज पढ्ने केटीहरू खित्का छोड्दै आफ्ना केटा साथीको गफ गर्दै थिए। त्यो समीर छ नि, कति केटीहरूलाई प्रपोज गर्छ तँलाई थाहा छ नि, एउटाले अर्को केटीलाई भन्दै थिए। ओहो, मैले त द्रोणीलाई भनेकै छैन म आउँदैछु भनेर, सरप्राइज दिन्छु भनेको फोन नै गर्न बिर्सेको रहेछु। अनि एउटा हातले बसको बार समाउँदै अर्को हातले फोन गरेँ। ओइ दारी, म कता झरौँ बड्डा? द्रोणीले म आएको विश्वास नै मानेको थिएन। ऊ खुसी हुँदै मलाई रामसीता मन्दिरमा झर्न भन्यो। रामसीता मन्दिर नजिकै द्रोणी मलाई कुरेर बसेको थियो। मलाई देख्ने बित्तिकै मुसुक्क हाँसेर अङ्गालो मार्यो। सायद यति टाढादेखि आएकोले होला, पहिलेको भन्दा अलिक कडा अङ्गालो थियो। मैले मनमा नै सोचेँ, केटो अलि इमोसनल भएछ क्यारे। द्रोणेको विराटनगरको साथीको घरमा एकछिन गएर फ्रेस भएर दौरा सुरुवाल, ढाका टोपी र रेभेनको कालो चस्मा लगाई बिहेमा लागियो। द्रोणे दाई, बिनाजुको एउटा साली मिलाइदिनु पर्यो, क्या चुवाक रहेछ यार। मन्दिरको सिँढी चढ्दा द्रोणेको भाइहरूको टोली आइपुग्यो। पहिले दाईहरूको पालो हो नि, अनि तिमीहरूको, द्रोणेले म र उसलाई जनाएर भन्यो। मलाई हिन्दूहरूको बिहे अति अल्छी लाग्ने, कति रीतिरिवाज पुरा गर्नुपर्ने, केटीपट्टिलाई जन्तीको टेन्सन, जन्तीलाई भोजमा रक्सी छ कि छैन भन्ने टेन्सन, मुस्लिम र क्रिस्चियनको कति सजिलो, एउटामा तीनचोटि कबुल हे भने पुग्ने अनि अर्कोमा चुम्बन गरे पुग्ने। खैर, रामसीता मन्दिरमा बिहे खुब हुने रहेछ। पण्डितहरूलाई त दसैँ नै हुने रहेछ त्यता। जति धेरै बिहे त्यति धेरै दक्षिणा पाइने। बिहे चलिरहँदा एक दुईटा अरूको पनि बिहे हेरियो। बिहे हेर्ने त बहाना मात्रै थियो। केटाहरू चाहिँ यसो कोही राम्री केटी देखिहालिन्छ कि भनेर केटी हेर्ने मिसनमा थिए, तर खोइ खासै देखिएनन्। साँच्ची दाइ, अघि पानी खान आउँदा क्या राम्री देखाएको थिएँ, कता गएछ? द्रोणेको सानीमाको छोरोले भन्दै थियो। हुन त हामीभन्दा करिब 7-8 वर्षले कान्छा थिए, तर केटाहरू कुरा भने लास्टै ठुला ठुला गर्दै थिए। केटी हेर्दै बस, पढाइमा ध्यान छैन तेरो, द्रोणे भाइहरूलाई यसो भन्दै आफू भने यताउता हेर्दै थियो। त्यही केटी देखिहाल्छ कि भनेर होला। कलेजमा 3 जना केटीलाई 3 महिनामा प्रपोज गरेको मान्छे हो यो, तर 3 चोटि नै रिजेक्ट भएको मान्छे पनि यही हो। बिहे करिब साँझको 7:30 बजेतिर सकियो अनि बिदाई पनि गरियो। द्रोणेको आमा भने खुब रुनुभयो। द्रोणेको आँखामा आँसु त देखिएन, तर केटो बिदाई गर्दा भने हल्का उदास देखिन्थ्यो। आज के छ त व्यवस्था साँझको? द्रोणेको मुड ठिक पार्न सोधेँ। अँ छ छ छ, मैले सब केटाहरूलाई बोलाएको छु, उनीहरूले लिएर आउँछ। साँझ सानीमाको घरको छतमा बसेर खानुपर्छ। यहाँ खानु भनेको अर्थ मदिरा थियो।
द्रोणेहरूले लिएर आएको मिनी बसमा सबै घर गाउँलेहरू चढ्न थाले। बस सानो भएकोले पुरै भरियो। हामीहरूलाई सिट नभएकोले मैले खलासीलाई हुडमा चढे हुन्छ भनेर सोधेँ अनि भइहाल्छ नि भनेर पनि जवाफ पाएँ। त्यसपछि म, द्रोणे र द्रोणेको भाइहरू बसको छतमा चढ्यौँ। साँझको चिसो पूर्वेली हावा खाँदै लाग्यो द्रोणेको घरतिर। बसको छतबाट देखिने दृश्य कुनै फिल्मको जस्तो थियो। थरीथरीका मान्छे, प्रत्येकको आफ्नो गन्तव्य, कतै बच्चाहरू खेल्दै, कतै आँगनमा बसेर गफ गरिरहेका मान्छेहरू, कोही बाटोमा गाडी कुर्दै, यो सब दृश्यको आनन्द लिँदै थियौँ। यत्तिकैमा साइरन बजाएर एउटा गाडी अगाडितर्फ आयो। ट्राफिक पुलिसको रहेछ। भित्र बसेका एकजना प्रहरीले एकटकले हामीलाई हेरे, तर गाडी आफ्नो बाटो लागिहाल्यो। करिब 2 किलोमिटर पर हाम्रो गाडीलाई प्रहरीले रोक्यो। अघिको आँखा जुदाईको असर रहेछ। प्रहरीले वायरलेसमा हामी हुडमा चढेको खबर गरिदिएछन्। द्रोणेको दाईले प्रहरीलाई ठाउँ नभएको बहाना गर्दै हुनुहुन्थ्यो। हामी तीनजना भने स्कुलमा होमवर्क नगरेको विद्यार्थीलाई क्लास अगाडि उभ्याएको जस्तै उभिएका थियौँ। यत्तिकैमा हामी आएकै बाटोबाट अर्को बिहेको बस आइपुग्यो। अगाडिपट्टि भने निलो हुन्डाई कार, फुलै फुलले सजिएको, कालो सिसा बाहिरबाट नदेखिने, सायद दुला र दुलैला राखेको होला। अनि पछाडि भने जन्तीको बस। दुवै गाडी रोकिए, सायद हाम्रै मद्दत गर्नुहोला या सायद रमिता हेर्नुहोला। के भयो सुशान्तजी? एकजना त्यही जन्तीको टोलीबाट झरेर द्रोणेको दाईलाई सोध्यो। ओहो रमेशी भन्दै द्रोणेको दाईले ती व्यक्तिसँग हात मिलाए। सायद एकै ठाउँमा बिहे भएको हुनाले चिनजान भएको रहेछ, या सायद इटरीदेखि नै चिनजान थियो, थाहा भएन मलाई। हामीलाई को हुन् भन्दा पनि हामीलाई छुटाउन सक्छन् कि सक्दैनन् भन्ने चिन्ता बढी थियो। सबै कुरा बुझेपछि ती मान्छेले प्रहरीलाई अलिकति पर लगेर कुरा गरे। ल ल अबदेखि यसरी हुटमा नचढ्नु है भन्दै प्रहरीले भने, यस्तो पढे लेखेको भएर नियम मेच्नु ठिक हुन्न नि। अनि हामीलाई गाली गरे जस्तो गरे। हामी भने हस हस भन्दा टाउको मात्रै हल्लाउँदै थियौँ। ल अब 10 वटा उठबस गर अनि मात्र जान दिन्छु भनेर प्रहरीले भने। ती प्रहरीको कुरा सुन्दा मेरो पुरा शरीरमै 440 भोल्टको करेन्ट लागे जस्तो भयो। बुढा किन हिरो हुनु परेको होला, सुरु सुरु छोड्दै त भइहाल्छ नि, मनमा नै सोच्दै थिएँ। द्रोणे, म र भाइ भने एकअर्कालाई हेरे हेरे गरेका थियौँ। सर साँच्चै भन्नुभयो? मैले अलिक डराइ डराइ सोधेँ। हो भाइ, यसरी प्रहरीले कानुन मिच्नेलाई यत्तिकै छोडिदियो भने त भोलिदेखि तिमीहरूले हामीलाई टेर्दैनौ। अनि के छ र, 1 2 3 गर्दै उठबस गर्न थालियो। हाम्रो बसमा भएका घर गाउँले भने लाज मान्दै थिए र अघिको जन्तीका मान्छेहरू भने हाँस्दै थिए। जब उठबसको गन्ती 7 पुग्यो, दुलाको गाडीको पछाडिको सिसा तल झरेको देखेँ अनि देखेँ अहिलेसम्मको सायदै सबैभन्दा सुन्दर अनुहार, हावाले कपालका रेसाहरू उडाइरहेको र ती सिसा सम्हाल्दै गरेकी सायद 23-24 वर्षकी सुन्दर नारी। दाइ, हो यही केटी हो अघि मैले भनेको, अघि मन्दिरमा आएको भनेको थिएँ नि, त्यही हो, द्रोणेको भाइ भन्दै थिए उठबस गर्दा गर्दै। उसको मुहारमा छुट्टै चमक थियो अनि म उठबस गरेको देखेर उसको मुहारमा हल्का हाँसो र हल्का चिन्ताको भाव देखिन्थ्यो। अनि लाग्थ्यो कि यदि कोही तिम्रो कठिन परिस्थितिमा थोरै भए पनि चिन्ता गर्छ, त्यो व्यक्ति तिम्रो लागि बनेको हो भनेर मलाई त्यस्तै लाग्दै थियो। हामीहरूको सजाय पुरा भएपछि उसको गाडी आफ्नो बाटो लागिहाल्यो। मेरो मनमा हजारौँ प्रश्न थिए, तर खोइ कसलाई सोध्ने, को हो, कसको बिहेमा आएको थिए र सबैभन्दा ठुलो प्रश्न ऊ किन चिन्तित थिए कुनै अन्जान व्यक्तिको लागि। यिनै कुराहरू मनमा खेलाउँदै द्रोणेको घरतिर पुगियो। केटाहरूको मुड हल्का अफ थियो। साँझ भइसकेकोले हामीहरू द्रोणेको सानीमाको घरमा सुत्न गयौँ। द्रोणेको घरमा वैष्णव धर्म मान्ने हुनाले लसुन, प्याज, माछा मासु केही चल्दैन थियो, रक्सीको त कुरै छोडौँ। तर द्रोणे भने यी सब कुराहरू मजाले खान्थ्यो। घरमा कुरा लुकाएर केटाहरूले 6 केस बियर, 3 फुल हुस्की र खानेकुराहरू लिएर आएका रहेछन्। मन त हो, कहिलेकाहीँ बाटो बिर्सिदिन्छ। उनको त्यो सुन्दर तस्बिर झलझल झल्किरहेको थियो। म यस्तै सोचमा डुब्दै थिएँ, हातमा बियरको ग्लास अनि मन मस्तिष्कमा उसकै तस्बिर। के भयो तँलाई? द्रोणे मलाई हेरी अर्को एक ग्लास बियर थप्दै सोध्दै थियो। हल्का मुस्कान लिँदै भने, खोइ यार, इटरीको हावाले मनै छोयो। इटरीको कि अघि देखेको मैयाको दाजु? द्रोणेको भाइ प्याच्च बोलिहाल्यो। मलाई यस्तै बच्चा जस्तो कुरा गर्ने हुनाले आफूभन्दा कम उमेरका केटाहरूसँग बस्न मन लाग्दैन। रक्सी कम सितन ज्यादा खान्छन् अनि मात लागोस् या नलागोस् गफ ठुल्ठुला दिन्छन्। साँच्चै मन परेको अरे यार? द्रोणेले सोध्यो। खोइ यार, उसको मुस्कान र उसको चिन्तन अनुहार भुल्नै सकेको छैन। मैले मन्द हुँदै जवाफ दिएँ। त्यसो भए ल ठिक छ, भोलि त्यो केटीको नाम पत्ता लगाउने जिम्मा मेरो। द्रोणेले एक घुट्कीमा सबै हुस्के खाएर बोल्यो। मलाई थाहा थियो भोलि उठेपछि यो कुरा सायद सबै भुल्नेछ र म उसको याद मात्र लिएर काठमाडौँ फर्किनेछु। बिहान बिहान चिया ल्याउँदै द्रोणेले भन्यो, यार मैले सब पत्ता लगाइसकेँ। अघि दाइसँग बस्दा यसो सोधेको थिएँ रमेशजीको बारेमा। इटरीको नै रहेछन्, दाइको जस्तै कपडाको दोकान छ अरे विराटनगरमा, अनि रमेशको दाइको छोराको बिहे रहेछ हिजो। ए, अनि ऊ चाहिँ को रहेछन् नि? मैले कौतूहल हुँदै सोधेँ। खोइ यार, त्यो चाहिँ थाहा भएन, तर नाति रमेश दाइको फेसबुकमा होला नि उसको फोटो। हल्का एउटा आशाको किरण उदाए जस्तै लाग्यो अनि खोजियो रमेश शर्मालाई। हजारौँ रमेश आए तर उनको फोटो देखिएन। आजभोलिको जमानामा पनि फेसबुक नबनाउने कस्तो मान्छे रहेछ, द्रोणे गाली गर्दै थियो। मलाई भाग्यले कहिले साथ दिएन, सायद उसको र मेरो मिलन लेखेकै छैन होला। छोड्दै यार, अब भेटिँदैन, जाउँ मेरो साँझको बसको टिकट लिन जाउँ, अलि उदास हुँदै भने। साँझको लागि टिकट लिन बजार पुगेको थियौँ द्रोणे र म। इटरी कुन्नी किन हो आफ्नै लाग्न थालेको थियो। मैले पहिलोपटक आएको थिएँ त्यो ठाउँ, तर यसलाई छोडेर जाने मन नै लागेको थिएन। तर आफ्नो पढाइ पनि छुटिरहेको थियो, काठमाडौँमा जानु जरुरी थियो। अनि ततलैया पार्कमा एक घन्टा जति बस्यौँ द्रोणे र म। खासै गफ भएन उसको र मेरो। द्रोणेले मेरो भावनाहरू बुझेको थियो सायद। 5 बज्यो अनि इटरीको बस पार्कबाट मैले गाडी चढेँ। गाडी चढ्ने बेलामा द्रोणेले त आइस खुसी लाग्यो, म काठमाडौँ आएर भेट्छु छिट्टै भन्यो। अनि सुरु भयो काठमाडौँको यात्रा। फेरि उही दुई कोठे जीवन, धुवाँ धुलो अनि हरदिन बन्ने र मेटिने सपनाको सहरको यात्रा। पुरै यात्राभरि उसको नै सम्झना थियो मनभरि, एक झलक देखेको मान्छेको सम्झना। मलाई यस्तै कहिल्यै महसुस भएको थिएन। यो भिडमा म उसको नाम सुन्न आतुर थिएँ अनि आतुर थिएँ हरेक प्रश्नको उत्तर जान्नु। यी सबै कुराको एउटै अर्थ थियो, सायद म प्रेममा पर्दै थिएँ, मेरो जीवनको पहिलो प्रेम। काठमाडौँ पुगियो अनि सुरु भयो उही पुरानो लाइफ, त्यही कलेज, त्यही रुम अनि दिनदिनैको भागदौड। कलेज सकेर घर फर्केको थिएँ अनि थकाइले ड्रेस नै नफेरी बेडमै सुतेको रहेछु। करिब 9 बजे निन्द्रा खुल्यो अनि मोबाइलमा नोटिफिकेसनको हरियो बत्ती बलेको रहेछ। हेर्दा त द्रोणीको 4 मिस कल थियो। के रहेछ भनेर फोन गरिहालेँ। होइन, कहाँ थिइस् त? द्रोणी उही पहिलाको चाहिँ आफ्नो अन्दाजमा थियो। बोली सुन्दा केटो खुसी छ जस्तो लागिरहेको थियो। थकाइले सुतेछु यार, अब भन्न किन फोन गरेको? साले द्रोणे हो तेरो दाइको नाम द्रोणे। एकचोटि कमिटमेन्ट गरेपछि काम गरेरै छोड्छु, कहाँ भुल्न सक्छु र। ऊ पनि सलमानको फ्यान हो। तेरो नाम मुभी आउँदा लामो कपाल पालेको थियो त्यसले पनि, सलमानको जस्तै हातमा ब्रेसलेट पनि लाउँछ। अँ के गरिस् तैँले ल भन्न त, मैले उत्सुक हुँदै सोधेँ। नाम थाहा हो केटो नाम। उसका ती शब्द सुन्ने बित्तिकै फेरि इटहरीको हावाले छोएको जस्तै भयो। म आतुर हुँदै सोधेँ, के रहेछ यार? द्रोणे अलि भाउ खाए जस्तै गरी काठमाडौँ आउँदा ट्रिट दिन्छस् भने भन्छु भनेर भन्न थाल्यो। मलाई हतार भइसकेको थियो। उसले नाम भन्यो प्रेरणा शर्मा। अनि फेसबुक खोली सर्च गरिहालेँ प्रेरणा शर्मा। तेस्रो नम्बरमा रहेछ उसको प्रोफाइल। बिहेमा लगाएकै साडीको फोटो थियो। पहिला त उसको सबै फोटोहरू हेरेँ। वेस्टर्न ड्रेसमा त झन् कति राम्रै देखिएकी आम्मै। बायो हेर्दा सिङ्गल नै लेखिएको थियो। हुन त फेसबुकमा सबैजनाले सिङ्गल नै लेख्छन्।
उसको सबै फोटोमा एकजना केटाको लाइक्स र कमेन्ट थियो। मलाई हल्का ईर्ष्या पनि लागेको थियो। अनि त्यो केटाको प्रोफाइल पनि हेरेँ, तर को हो भन्ने थाहा पाउन सकिनँ। एकछिन फोटो हेरिसकेपछि उसलाई फ्रेन्ड रिक्वेस्ट पठाएँ अनि मेसेज गरेँ, चिन्यो? एकछिन कुरेँ तर मेसेज आएन, सायद अनलाइन थिएन होला। अनि फ्रेस हुन र खाना बनाउन लागेँ। रातिको 10:30 बजेको थियो। मोबाइलमा मेसेन्जरको नोटिफिकेसन आयो। लेखिएको थियो, म बदमास मान्छेहरूलाई राम्रोसँग चिन्छु। विङ्कको इमोजी थियो, अर्थात् आँखा झिम्काइएको इमोजी। मन खुसी भयो मेरो। उसले मलाई भुलेको रहेनछ। हाम्रो भेट भएको थिएन, तर पनि त्यो सानो क्षण नै काफी बनेको थियो उसलाई र मलाई जोड्नको लागि। हाहा, म पनि राम्रो मान्छेलाई कहाँ भुल्छु र, मैले हाँस्दै जवाफ दिएँ। के गर्छौ तिमी? उसको प्रश्न आयो। फेरि खुसी भयो कि ऊ मेरो बारेमा जान्न खोज्दैछ भनेर। म एमबिए गर्दैछु काठमाडौँमा, अनि तिमी नि? ए सिनियर पो हो, म त बिबिएस थर्ड इयर। अनि के को लागि इटरी आउनुभएको नि? मलाई नेपालीहरू यो बानी खत्तम नै लाग्छ। अलिकति जेठो किन नहोस् तपाईँ भनिहाल्ने, आफूभन्दा सिनियर देखेपछि दाई दिदी भनिहाल्ने। खैरीहरू ठुलो होस् या सानो होस् यो भनेर बोलाउँछन्, कति सजिलो अनि सरल। तपाईँ भन्नु पर्दैन, तिमी भने हुन्छ। मैले पनि योपालि विङको इमोजी पठाइदिएँ, अर्थात् आँखा चिम्काएकै। म मेरो साथीको दिदीको बिहेमा आएको इटरी, अनि तिमी कसको बिहेमा आएका थियौ नि? उसको जवाफ आयो, मेरो मितिनी साथीको। हो, मितिनी साथीको त भएछ, अनि मितिनी साथीको मितिनीको चाहिँ कहिले नि? मैले हाँस्दै क्वेसन सोधेँ। खोइ कोही भेटिएकै छैन। उताबाट पनि हाँसेको इमोजी आयो। उसको त्यो उत्तर सुनेपछि मन ढुक्क भयो कि सिङ्गल नै रहेछ भनेर। फेसबुकको बायोमा सिङ्गल लेखेर मिङ्गल हुने धेरै देखेको थिएँ मैले। अब भेटिन्छ नि, मैले फेरि विङको इमोजी पठाएँ। त्यसपछिको करिब 30 मिनटसम्मको गफमा मलाई थाहा भयो कि उसको घर प्रगति मार्ग इटरी, मनपर्ने कलर सेतो, अभिनेता लियोनार्डो डिकार्पियो, टाइटेनिक अहिलेसम्म 12 चोटि हेरेको, नेपालमा महजोडी मात्र मनपर्ने रे, अनि घरकी कान्छी छोरी, चाँडै रिस उठ्छ, स्लो रक गीत अनि घुम्न मन लागेको ठाउँ रारा। म छिट्टो भइसकेका थिएँ। गफ गर्दा गर्दै कति चाँडै 12:15 बजेको थाहा नै भएन। अनि उसले सुत्ने बेला भयो, पछि कुरा गर्छु है भन्दै बिदा लिए। मैले पनि हस् म कुर्नेछु भनेर जवाफ दिएँ। आज मन आफ्नो ठाउँमा थिएन मेरो। कुनै ओइलाएको फुलमाथि कसैले पानी हालिदिएको जस्तो भएको थियो, जिउँदो लाग्दथ्यो। कोही रहेछ मेरो लागि पनि यो संसारमा। म चाहन्थेँ ऊ मेरो बारेमा अझ अरू कुराहरू सोधोस्, मेरो अतीतको बारेमा, अनि आओस् मेरो जीवनमा प्रेरणा बनेर। यो यस्तै कुराहरू मनमा खेलाउँदै म सुत्ने कोसिस गर्दै थिएँ। अनि फेसबुकको मेसेन्जरमा फेरि अर्को नोटिफिकेसन आयो, हेरेको प्रेरणाकै रहेछ। तपाईँ, ए सरी, तिमी इटरी कहिले आउने अब? अब त चाँडै नै आउँछु, बाहना जो भेटिएको थियो, मैले भने। अनि साँच्चै तिम्रो घर काठमाडौँ नै हो कि अन्त कतै? अनि हाँस्दै भने, तिमी पुर्व म पश्चिम, तिमी बिहानको आवाज दिनु अनि म साँझ सजाउने छु। मेरो एमबिएको लास्ट सेमेस्टर नै सकिने लागिसकेको थियो। अब बिदामा दाङ जानु थियो मलाई। घर नगएको पनि धेरै भइसकेको थियो। आत्तिएको थियो मन। गएको तिहारमा एक्जामले गर्दा पनि जान पाएको थिइनँ। बहिनी तपाईँ मलाई माया नै गर्नु हुँदैन भन्दै गुनासो पोख्दै थिए। द्रोणले इटरी जाउँ, उतै प्रेरणालाई पनि भेट्लास् अनि दाङ जानु उतैबाट भन्दै थियो। मैले हुन्छ भने। प्रेरणा र मेरो यो बीच निकटतम धेरै नै बढेको थियो। हामी धेरै जसो मेसेन्जरमा च्याट गरिबस्थ्यौँ। उसलाई भिडियो कल खासै मन पर्दैन अरे। मैले भिडियो कल गर्दा पनि जहिले क्यामेरा अफ गरिबस्थ्यो। सुन, म आउँदैछु नि, मैले कल गरेँ उसलाई। ए हो र, कहिले आउने? भोलि लास्ट एक्जाम छ, सो त्यो सकिएपछि पर्सिको दिन हिँड्छौँ होला द्रोणे र म। हाम्रो पहिलो भेट हुँदैछ है, एक्साइटेड छौ नि? मैले सोधेँ। पहिलो भेट? हामी त भेटिसक्यौँ नि होइन र? उसको जवाफ आयो। ल कहिले भेट्यौँ र? अनि उठबस गर्दा भेटेको होइन र, बिर्स्यौ? ऊ हाँस्न लागि। कहाँ भुल्न सक्छु र, त्यो सजायले मलाई कति अमूल्य उपहार दिएको थियो भनेर। ऊ केही बोलिन, सायद लाजले हुनुपर्छ। म फेरि इटहरी जाँदै थिएँ। मलाई मेरो पहिलो यात्राको खुब याद आयो। दबङ बस, द्रोणेको दिदीको बिहे अनि हुडमा बस्नुको सजाय। सायद ती प्रहरीले नरोकेको भए म प्रेरणासँग कहिले भेट्दिन थिएँ होला। हाम्रो जीवनमा घट्ने हरेक क्षणहरूले हामीलाई कतै न कतै डोराइरहने रहेछ। भनिन्छ नि, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर। यो पालिको इटहरी यात्रा धेरै नै सजिलो थियो। द्रोणेले पहिले नै टिकट लिएको थियो। हामी गङ्गुबु नयाँ बस पार्कबाट साँझको गाडी चढ्यौँ। असारको महिना, हल्का सिमसिम पानी परिरहेको थियो। द्रोणे हेडफोन लगाएर सलमानको फिल्म मोबाइलमा हेर्दै थियो। म भने विन्डो सिटमा बसेर प्रेरणालाई भेट्दाको क्षण परिकल्पना गर्दै थिएँ। ओइ सुतिस क्या हो, ल उठ, खाना खाने बेला भयो। म झसङ्ग भएँ। कति बेला निदाएछु पत्तै पाइनँ। साँझको खाना खाएर बस हुइकियो। म निदाउन सकिनँ। त्यसैले उसको र मेरो पुरानो च्याटहरू सबै हेर्दै म मोबाइल चलाएर बस्न थालेँ। उसले पठाएको संयम मुख बनाएको सेल्फीहरू, उसको हरेक दिनको सानो सानो चटपटे कुराहरू, अरिजित सिंह, सबिन राई र एड सेरिनका कैयौँ युट्युबको लिङ्कहरू र थरी थरीको डिजाइनरको कपडाहरूको पिक्चर्सहरू। बिहान करिब 10 बजेतिर हामी द्रोणेको घर पुग्यौँ। लामो सफरले गर्दा जिउ एकदम गलेको थियो, त्यसैले फ्रेस हुनतिर लागियो। द्रोणेको मम्मीले हामी आउन लागेको भनेर आलुको अचार र कटहरको सब्जी बनाउनु भएको रहेछ। उसको घरमा माछा मासु नचल्ने हुनाले द्रोणे मलाई बिस्तारै कानमा लौखा मेरो घरको मासुको परिकार भनेर जिस्काउँदै थियो। मेरो मोबाइलमा चार्ज सकिएकोले फोन अफ थियो। चार्जमा राखेर अन गरेको प्रेरणाको दुईटा मिस कल र मेसेज आएको रहेछ, तिमी आइपुग्यौ भनेर। मैले अँ म आइपुगेँ, मोबाइल अफ भएर कल गर्नै पाइनँ, सरी भने र माफी मागेँ। अनि हामी कहाँ र कति बेला भेट्ने भनेर टेक्स्ट पनि गरेँ। प्रेरणाको रिप्लाई आएको थिएन, त्यसैले फोन नजिकै राखी द्रोणीको रुममै बसेँ। द्रोणीको रुम कुनै न्युज पेपरको एडभर्टाइजमेन्टको पेज जस्तो लाग्छ। दुईवटा सलमानको तेरे नामको पोस्टर, एउटा भित्तेघडी, क्यालेन्डर अनि टप कम्पनीजको नेपालको म्यागजिन कटआउट्सहरू। द्रोणी मलाई अक्सर भन्ने गर्थ्यो कि उसलाई आफ्नो घरको बिजनेस सम्हाल्नु छैन, उसलाई त कुनै ठुलो कम्पनीको टप लेभलमा काम गर्नु थियो। ऊ भन्ने गर्थ्यो, टाई सुट लगाउने जब गर्ने हो यार, टाई सुटको कपडा बेच्नेवाला होइन। ऊ एम्बिसियस थियो र फोकस्ड पनि। 28 पुग्दासम्म बिहे गरिसक्ने र 30सम्म त बच्चा हुनैपर्छ यार, नत्र छोराछोरी सानो हुँदा आफू बुढो भइसकिन्छ भन्ने गर्थ्यो। म पनि लाइफमा सधैँ कन्फ्युज थिएँ। प्लस टूमा साइन्स लिउँ कि म्यानेजमेन्ट भनेर धेरैलाई सोध्ने मै हुँ। मलाई लाइफमा कसै न कसैको सपोर्ट चाहिने गर्थ्यो। म हरेक कन्फ्युज स्टेटमा कि त साथीभाइलाई या कि त घर परिवारलाई सोध्ने गर्थेँ। द्रोणे मलाई अक्सर भन्ने गर्थ्यो, त गलत फिल्डमा छस् केटा, तैँले लिटरेचर लिनुपर्ने, तेरो लेखाइ राम्रो छ, अझै लेख्ने गर। प्रेरणाको रिप्लाई अझै आएको थिएन। म उसलाई भेटेर भोलिपल्टै दाङ जाने सोच बनाएर आएको थिएँ। खोइ भाउजूको मेसेज आएन? द्रोणेले मलाई जिस्काउँदै भन्यो। खै यार, छैन अहिलेसम्म त। जमिड यार बाहिर, मलाई त तलतल भयो। उसको तलतलको अर्थ चुरोट खानु मन लागेको थियो। द्रोणे दिनमा 7-8 वटा चुरोट खान्थ्यो। मैले कतिचोटि उसलाई सम्झाएको थिएँ कि तैँले छोड्नुपर्छ भनेर। ऊ मलाई जहिले न्यु इयरमा छोड्छु भनेर गफ दिइरहन्थ्यो। तर कति न्यु इयरहरूले छोडेर गए, तर उसको लतले भने अह छोड्दै छोडेन। हामी द्रोणेको घरको नजिकैको क्याफेमा गयौँ। क्याफेको ब्याक साइडमा गएर बसेका थियौँ। अगाडि बस्यो भने कोही छिमेकीले देख्छ भनेर डर थियो उसलाई। द्रोणे चुरोटको सर्को लिँदा म मोबाइलको स्क्रिनमा हेरेर बसेको थिएँ। कल गर्न त के रिप्लाई आउनै पर्छ भनेर कुर्नुपर्छ र? द्रोणेले मलाई सम्झाउँदै थियो। खोइ रिप्लाई त आउनुपर्ने, किन ढिलो गरेको? मलाई भोलि त घर जानुपर्छ यार, घरमा आउँछु भन्छ कि? कल गर कल गर, केही हुँदैन, द्रोणेले आँट दिँदै थियो। अनि मैले प्रेरणालाई कल गरेँ। उसको फोन उठेन। उठेन यार, ठिकै छ, बिजी होला, एकछिनपछि फेरि गर्छ नि, द्रोणेले भन्दै थियो। दुईवटा चुरोट खाइसकेर हामी फेरि द्रोणेको घरतिर लाग्यौँ।
जानु अघि दुईवटा चुइगम किनेर उसले मलाई एउटा दिँदै ठट्टा गर्दै भन्यो, बरु भाउजूको पनि साथी छ भने बोला भन्न, तँलाई नै कम्पनी हुन्छ। खोइ आफ्नै ठेगान छैन, कति बेला भेट्ने अब तँलाई, मैले मुस्कुराउँदै भने। दिउँसोको करिब 1 बजेको थियो। मोबाइलमा नोटिफिकेसनको घन्टी बज्यो। हेरेको लेखिएको थियो, सरी हेर न, म आज नभ्याउने भएँ, हामी भोलि भेटौँ न ल। मेसेज हेरेर हल्का नरमाइलो लाग्यो। द्रोणेलाई ऊ आज नआउने रे भने। उसले ठिकै छ, पर्सि जालास् नि त घर, एक दिन एक्स्ट्रा बस, केही फरक पर्दैन भनेर भन्यो। आज सागरकोमा जानुपर्छ अनि हल्का मुड बनाउनुपर्छ भन्यो। मैले नि हुन्छ भने। सागर उसको सानीमाको छोरो। उसको घरमा चाहिँ खासै रोकटोक केही हुँदैन थियो। हामी साँझको 7 बजेतिर सागरको घर गयौँ। उसको घर द्रोणेको घरदेखि 5 मिनटको बाटोमै थियो। सागरको रुम माथिल्लो तलामा थियो। हामी आउने भएकोले उसले सब खानेकुरो र ड्रिङ्क्सहरू ल्याएर राखिसकेका रहेछ। दाइ के भयो तपाईँको लभ स्टोरी? त्यो बिहेवाली केटीसँग हो? भेट्नुभयो त? सागरले चुस्की लिँदै मलाई सोध्यो। फुच्ची अलि बाठो नै थियो। मैले छैन मात्र भने, मलाई उत्तर दिन मन थिएन। हे दाइ, म भएको त उहिले भेटिसक्थेँ, काम कुरो पनि सकिसक्थेँ, कति लामो लगाएको यार, सागरले मलाई होच्याउँदै भन्यो। ए छोड्न त्यो कुरा, भेटिहाल्छ नि टाइम आएपछि, द्रोणेले मेरो बचाउमा भन्यो, मलाई एक नजरले हेर्दै। मैले केही जवाफ दिइनँ। म सागर जस्तो सोच राख्न सक्दैन थिएँ। रिलेसनसिप मेरो लागि कुनै मिसन होइन कि यति टाइम फ्रेमभित्र सक्नै पर्ने। मलाई रिलेसनसिपमा प्रायोरिटीको धेरै महत्त्व लाग्छ। मेरो लागि प्रेरणा प्रायोरिटी थिए, तर के म उसको लागि पनि उत्तिकै महत्त्व राख्छु? यो प्रश्नले मेरो मनमा घर बनाउँदै थियो। यतिकैमा फेरि नोटिफिकेसनको घन्टी बज्यो। प्रेरणाकै थियो। सरी आज आउनु पाएन, भोलि साँझ 5 बजी भेटौँ न है, फुलबारी खाजा घरमा। अनि मलाई पहिलो भेटको गिफ्ट नै चाहिन्छ नि फेरि। मन न हो फेरि खुसी भयो। फेरि उही इटरीको चिसो हावाले छोएको जस्तो लाग्यो। म इम्पोर्टेन्स राख्दछु उसको लागि पनि। सुटुक्क द्रोणेलाई मेसेज देखाएँ। द्रोणे पनि खुसी भएर मुस्कान दियो अनि सागरलाई लौ थाप एक ग्लास भन्दै हामीले ग्लास अघि सार्यौँ। Simple white round neck T-shirt, light blue check shirt, button खुल्ला पारी, जिन्स र कन्भर्स जुत्ता र उही आफ्नो प्यारो रेबनको चस्मा। म रेडी भइसकेको थिएँ। द्रोणे मलाई रेस्टुरेन्टको लोकेसन बताउँदै थियो। ड्ररबाट स्कुटरको चाबी झिकेर दिँदै, लौ जा जिले आफ्नो जिन्दगी भन्दै म पनि मन्द मुस्कान लिँदै लागेँ आफ्नो जीवनको पहिलो डेटमा। स्कुटर एउटा नजिकैको गिफ्ट सपमा रोकेर म प्रेरणाको लागि गिफ्ट हेर्न थालेँ। सायद यो पनि संसारकै अप्ठ्यारो विषय होला, कसैको लागि गिफ्ट छान्नु, के दिने के नदिने सोच्दा सोच्दै 10 मिनट जति बित्यो। अनि एउटा पर्फ्युम र क्याडबरी चक्लेट लिएर गएँ। म 5 नबज्दै फुलबारी खाजाघर पुगिसकेको थिएँ। यसो हेरेको प्रेरणा आइपुगेको रहेछ अनि नजिकै सिटमा गएर बसेँ। म आइपुगेँ है भनेर टेक्स्ट गरेँ। एकछिनमा वेटर आएर के ल्याइदिउँ सर भनेर सोधेँ। मैले एकछिनपछि है, मेरो साथी आउँदैछ, बरु एक ग्लास पानी चाहिँ ल्याइदिइराख्नु न है भनेर भने। पानी पिउँदै थिएँ र देखेँ ब्ल्याक टप, जिन्स र घाँटीमा पातलो मफलर लगाएकी उही सुन्दर नारी। लाग्यो समय बिस्तारै चल्दैछ। म उसको खुलेको केसको हरेक रेसाहरू उडेको देख्न सक्छु। मानौ एकछिन त्यो मोमेन्ट नै स्लो भइदियो मेरो लागि मात्रै। हेलो हजुर, कता हराउनु भयो? ऊ मलाई मिठो मुस्कान दिएर बोलाइ। मैले होइन यत्तिकै भनेर सिटबाट उठेँ र उभिएँ। ऊ नजिक आएर मेरो पाखुरा समाएर उता बसौँ न है भनेर अलिक कर्नरको सिटमा जान अनुरोध गरी अनि उसलाई ल्याइदिएको गिफ्टको झोला बोकेर सिट चेन्ज गऱ्यौँ। यो तिम्रो लागि, मैले गिफ्ट दिँदै भने। ए साँच्चै पो ल्याएको? म त जिस्केको पो थिएँ त, उसले गिफ्ट लिँदै भने। खोलौँ? मैले हुन्छ भने। अनि पर्फ्युम देखेर वाउ मिठो फ्लेभर रहेछ नि, अनि चक्लेट चाहिँ मलाई झन् मोटो बनाउन ल्याइदिएको, ऊ हाँसेर भन्दै थिए। उसको हाँसो यति नजिकबाट पहिलोपटक देख्दै थिएँ। कति मिलेको दाँत अनि कति मिलेको ओठ अनि त्यो मुस्कान। म दङ्ग परेँ। होइन होइन, you look perfect, कहाँ मोटो छौ र? म पनि हाँस्दै भन्दै थिएँ। खुब कति मोटाइसकेँ, you know अस्ति नापेको 55 पुगिसकेको छु, लास्ट इयर 53 थिएँ।
उसले यो भनिरहँदा म मेरो टी सर्टले धकेलेको मेरो पेट हेर्दै थिएँ। Thank God, loose T shirt लगाएर आएछु मनमनै भने। साँच्चै हिजो किन आएनौ? म उसलाई सोध्दै थिएँ। उसले के खाने भनेर प्रतिप्रश्न गरी अनि what ever you want भनेर जवाफ दिएँ। उसले वेटरलाई बोलाई अनि अर्डर गरी अनि ब्यागबाट मोबाइल झिकेर एकछिन हेरेर फेरि ब्यागमै राख्थे अनि फेरि साँच्चै घर कहिले जाने तिमी भनेर सोधी। म भोलि जाँदै। ल बस न 2-3 दिन भनेर फेरि रिक्वेस्ट गरी। मैले अहिले अलि मिल्दैन, घरमा भनिसकेको छु भनेर भनिदिएँ। ए ठिकै छ त्यसो भने म रोक्दिनँ, तर छिट्टै नै म काठमाडौँ आउँदैछु नि मास्टर जोइन गर्नु, तिमी हेल्प गर है मलाई कलेज खोज्नु भनेर भने। मैले हुन्छ भने। हामीले खाजा खाइसकेपछि उसले मलाई सिटी टुर गराउने भने। मैले बिल पे गरिसकेपछि हामी दुवै द्रोणीको स्कुटरमा इटरी बजारको दृश्य हेर्दै थियौँ। ऊ मलाई हरेक ठाउँको विशेषता र कहानी भन्दै थिए। कति बेला काँधमा त कति बेला कम्मरमा हात राख्दै नजिकिँदै बोल्दै थिए। म सोच्दै थिएँ म कुनै यात्रामा छु, मेरो जीवनको अहिलेसम्मको बेजोड यात्रा, मिठो यात्रा। म चाहन्थेँ यो यात्रा राम्रै जाओस्, ऊ मलाई थामेर बसिरहोस् र म उसलाई सम्हालेर लिएर गइराखौँ। यत्तिकैमा पानी पर्न थाल्यो। हामी नजिकैको सानो चिया पसलमा ओत लाग्न गयौँ। चिसो हावा र पानीले रुझेर ऊ कठ्याङ्ग्रिँदै थिए। त्यही घाँटीको मफलर ओढेर मेरो नजिक आएर उसले मेरो हात समाई। मलाई उसको स्पर्शले छुट्टै ऊर्जा दिइरहेको थियो। मलाई काश यो क्षण यहीँ रोकियो हुन्थ्यो चाहिँ भइरहेको थियो। मलाई लाग्दै थियो म सायद अब सबैभन्दा भाग्यशाली छु। मेरो जीवनमा कसैको प्रवेश भएको छ जो मेरो साथ हुनेछ जीवनभर। मनमा कस्तो बहार आइरहेको थियो, गीतमा सुनिए झैँ अनि चलचित्रमा देखिएको झैँ। पानी एकछिनमा रोकियो अनि करिब साँझको 7 बज्न थालेकोले उसले घर जानुपर्छ, अब ढिला हुन थाल्यो भने त्यसैले हामी स्कुटरमा चढ्यौँ। ऊ केही बोलिन, बस मेरो काँधमा आफ्नो टाउको राख्दै मलाई जोडले अँगालो मारी बसिरहेकी थिए। उसको घर नजिकै पुगियो। मान्छेहरू कोही पनि देखिएका थिएनन्। पानी परेकोले होला मौसम चिसो र झन् अँध्यारो थियो। स्कुटरबाट झरी मैले पनि उसको सामानहरू स्कुटरको डिक्कीबाट निकालेर उसलाई दिएँ अनि एक्कासी उसले मलाई अँगालोमा बाँधी। मैले पनि उसको भिजेको केस सम्हाल्दै अँगालोमा हालेँ अनि बिस्तारै छुट्टिँदै थियौँ। उसले मेरो ओठमा पहिलो स्पर्श गरी आफ्नो ओठले र बाई आल सी you भनेर ऊ आफ्नो घरको बाटोतिर लागि। वाह, कस्तो मिठो क्षण। र म भने उसलाई एकटकले हेरिरहेँ, बस हेरिरहेँ। इटरी छोडेर आएको 3 दिन भइसकेको थियो। मलाई घर पहिलो पटक शून्य लागिरहेको थियो, अपुरो लागिरहेको थियो प्रेरणाको साथ बिना। म, बुवा र आमा घरको छतमा बसेर दाङ घोराईको रमणीय दृश्य हेरिरहेका थियौँ। दिउँसोको चिया पिउँदै, कान्छा यो साल त बिहे गर्नुपर्छ है, मेरो आमाले भन्दै हुनुहुन्थ्यो। बुवाले पनि अँ है, यो मङ्सिर या माघ त कट्नु हुँदैन, वैशाखमा सकिँदैन गर्मीले, के छ कोही छ भने भनिहाल है, बुवाले पनि चियाको चुस्की लिँदै सोध्दै हुनुहुन्थ्यो। म उपाध्याय ब्राह्मणको परिवारमा हुर्किएको र हाम्रो समाज राम्रोसँग देखेको, यही सानो र ठुलो जातको असर सानैदेखि देख्दै आएको केटो। तर जब पढियो, बुझ्ने भइयो, मैले यो कुरा कहिले नै ध्यानमा राखिनँ, यसलाई कहिले पनि प्रश्रय दिइनँ। प्रेरणा पनि यो समाजले छुट्याइदिएको जातको वर्गमा हामीभन्दा सानै थिए। यो मेरो मान्यता होइन, तर समाजको वर्गीकरण। उसको जात हामीभन्दा सानो जातमा पर्थ्यो। अँ छ एकजना, तर मिल्ने जात पो खोज्नु भन्नुभएको कि के हो? मैले प्रश्न गरेँ। आमाले तिमीहरूलाई पछि समाजमा गाह्रो होला नि भन्दै हुनुहुन्थ्यो। तर बुवाले मलाई फरक पर्दैन, यदि तिमीहरूको मन मिल्छ, पढे लेखेको छ भने भनेर भन्नुभयो। म मुस्कुराउँदै हस् भन्दै टाउको हल्लाउँदै उठेँ। म प्रेरणालाई सुनाउन चाहन्थेँ कि मैले उसको र मेरो बारेमा घरमा अलिकति कुरा गरिसकेको छु भनेर, तर कति ट्राई गर्दा नि उसको फोन उठेन र मेसेज गर्दा कुनै कारण देखाई फोन उठाउन सकिनँ भन्दै थियो। म डेली उसलाई मेसेज गर्थेँ, तर टाइममा जवाफ फर्काउँदैन थियो। हामी राम्रोसँग नबोलेको पनि धेरै दिन हुँदै थियो। यही कारणले म कैयौँ रातहरू सुत्न सक्दैन थिएँ। घरबाट ननिस्किएको पनि धेरै भइसकेको थियो। एक रात यत्तिकै निन्द्रा नलागेर ल्यापटपमा शब्दहरू कोर्दै थिएँ। प्रेरणाको फोन आयो। ऊ मलाई सरी भन्दै रुन लागि।
मातिएँ, के भयो, प्रश्न भन, म छु नि भनेर सोधेँ। ऊ केही बोलिन र फोन काटिदिए। मेरो मनमा हजारौँ प्रश्नहरू खेल्न थाले, तर उत्तर मसँग थिएन। थियो त बस प्रश्न, चिन्ता र शङ्का। थेसिस सक्नको लागि काठमाडौँ फर्किएँ। द्रोणी पनि इटहरीबाट फर्किआयो। म धेरै जस्तो समय द्रोणीको रुममा बस्थेँ। मलाई आफ्नो रुम कारागार झैँ लाग्न थालेको थियो। भित्ताहरू मलाई हेरेर हाँसेको महसुस हुन्थ्यो। द्रोणी मलाई सम्झाइरहन्थ्यो, कुनै तितो अतीत सम्झेर भुल्दै यार भनेर। I wish भुल्न त्यति सजिलो हुन्थ्यो। WHY why भन्ने शब्दले मनमा गाँठो नै पारिसकेका थियो। देशमा कोभिडको ठूलो असर देखिँदै थियो। लकडाउन हुन्छ भनेर हल्ला फैलिरहेको थियो। यहीबीच द्रोणीको बुवालाई कोभिड पोजिटिभ देखायो। ऊ हतारमा इटहरी जानु पर्यो। म झन् एक्लै भएँ। घरबाट पनि फोन गरेर आइहाल भनेर जोड दिँदै हुनुहुन्थ्यो, तर मैले थेसिसको बहाना बनाए आउँदिनँ भने। साँच्चै भन्दा म कसैलाई देखाउन चाहँदैन थिएँ कि म मेन्टल्ली डिस्टर्ब भएको छु भन्ने कुरा। खबर आयो कि द्रोणीलाई पनि कोभिड पोजिटिभ देखिएको रहेछ। उसको बुवाको सिचुएसन नर्मल हुँदै गइरहेको रहेछ। फोनमा कुरा गर्दा ज्वरो चाहिँ आइरहेको छ यार, हल्का सास लिन गाह्रो भइरहेछ, तर त नाति तेरो दाइ फाइटर हो भन्दै आफ्नो तारिफ आफै गर्दै थियो। मैले चाँडै नै सन्चो भएर आइज, धेरै कुराहरू गर्नु छ भनेर फोन राखिदिएँ। म हरदिन प्रेरणालाई सम्झिन्थेँ। हरेक माध्यमबाट कुरा गर्न कोसिस गर्थेँ, तर बात हुँदैन थियो। दिनहरूले दूरी बढाउँदै थिए। सुत्न नसकेर छटपटाइरहेको थिएँ। एक्कासी सुशान्त दाईको फोन आयो र म छाँगाबाट खसेको चाहिँ भएँ। द्रोणीको कन्डिसन बिग्रिँदै गएको रहेछ अनि हिजो राति मात्र हस्पिटल लग्नु भएको रहेछ। अक्सिजनको सिलिन्डरको अभावले दाइले केही व्यवस्था गर्न सक्छ कि भनेर सोध्नु हुँदै थियो। म हतार हतार सबैतिर कोसिस गर्न लागेँ। भयोभरको ठाउँमा फोन घुमाएँ, चिने जानेकोलाई हार गुहार मागेँ, तर बिरामीको चापले गर्दा अक्सिजन सिलिन्डरको कमी भइरहेको रहेछ। मैले कतै मिलाउन सकिनँ दाइ भन्दै माफी माग्नु बाहेक मेरो अरू उपाय थिएन। आफ्नो साथीलाई सहयोग गर्न नसक्नु मेरो लाचारी थियो। म आफैलाई दिगदार लाग्दै थियो। समय पनि अजीब हुँदो रहेछ। हामी दुवै उस्तै स्थितिमा थियौँ जहाँ सास फेर्नु दुवैलाई गाह्रो भइरहेको थियो। उसलाई बिरामीले अनि मलाई प्रेमले। भोलिपल्ट बिहान खबर पाएँ कि द्रोणीको लागि अक्सिजनको सिलिन्डरको व्यवस्था भएछ अनि उसको हालत ठिक हुँदै जनरल वार्डमा सिफ्ट भइसकेको रहेछ। म ढुक्क भएँ। धेरै दिनको अनिन्द्रा र आधी पेटले मेरो शरीर पुरै गलाइसकेको थियो। टाउको पनि फुट्ला जस्तो हुँदै थियो। अनि नजिकैको फार्मेसीमा मेडिसिन लिन गएँ। म बस्ने रुम नजिकै गणेशको मन्दिर थियो। मान्छे विरक्त थिएपछि ईश्वरको शरण लिन्छन् क्यारे। मलाई पनि के भयो खै, एकछिन मन्दिरको पेटीमा बसेको थिएँ। त्यत्तिकैमा एउटा कल आयो। कल द्रोणीको भाइ त्यही उटपट्याङ सागरको थियो। ओ दाइ, कता हो तपाईँ? म यतै काठमाडौँ नै छु भाइ, भन न। अनि द्रोणालाई कस्तो छ नि? मैले सानो स्वरमा सोधेँ। ए दाइ त लगभग ठिक भइसक्नु भयो, तर म त दाइ यार अर्कै कुरोले पो फोन गरेँ हो त। अँ भन न भाइ। मैले उनलाई फोन गर्नुको कारण सोध्दै थिएँ। मलाई द्रोणे दाइले त तपाईँको त्यो बिहावाली केटी छैन हो, त्यो मैयाको बारेमा बुझ्न लाउनु भएको थियो त। यसो बुझेको त ऊ आफ्नै एक्ससँग पो छ अरे त दाइ, बिचमा ठासठुस परेको रहेछ, अहिले त सँगै छन् रे। अस्ति लकडाउनभन्दा अगाडि फुलबारी रेस्टुरेन्टमा त मैले मेरै आँखाले देखाएँ दाइ झन् दुवैलाई। दाइ यार तपाईँलाई त त्यो केटीले माटो सुँगाए जस्तो दाइ यार। उसले यति भन्दा म केही बोल्नै सकिनँ। शब्दहरू मुखबाट आउने आँट नै गरेनन्। सागरले मलाई तपाईँलाई म त्यो केटाको फेसबुक आइडी दिन्छु भनेर लिङ्क पनि पठाइदियो। मैले डाटा अन गरेर त्यो केटाको फेसबुक खोलेँ। ऊ त्यही मैले पहिले याद गरेको केटा रहेछ।
जसले प्रेरणाको हरेक पिक्चर्समा लाइक र कमेन्टहरू गर्थ्यो। प्रेरणाको जीवनमा पहिले नै कोही हुँदाहुँदै पनि मसँग किन नजिकिए मैले बुझ्नै सकिरहेको थिइनँ। म सायद उसको यात्राको एउटा मन भुलाउने सहयात्री मात्र थिएँ या सायद कन्फ्युज थियो मलाई लिएर। ऊ मेरो मन दुखाउन चाहँदैन थियो होला सायद रिजन दिएर। कारण जेसुकै होस्, तर मेरो मनमा एउटा प्रश्न उठिरहेको थियो कि did I deserve this? म मौन थिएँ र मौन थिए चारैतिर रहेका भगवानका मूर्तिहरू। मलाई एउटा मनले लाग्यो, प्रेरणा र त्यो केटाको खटपटको बिचमा मलाई ट्रान्जिट बनाएको पो हो कि, उनीहरू दुईजना बिचको ग्याप फुलफिल गर्न मलाई एउटा पुल पो बनाएको हो कि। खैर, जे बनाए पनि उसले मलाई मिठो याद पनि दिएको छ र उसले मलाई त्यो परिस्थिति पनि दिएको छ जहाँ मलाई मेरो ओभर थिङ्किङले गाल्नुसम्म गाल्यो। एक मनले उसको प्रशंसा गर्थेँ, उसको सुन्दरता, उसको मुस्कान, उसको माधुर्यता अनि उसको आत्मीयताको लागि, उसको बुवा अनि उसको परिवारको इतिहासको लागि। ब्राह्मण भएर पनि समाजको त्यस्तो कठिन बन्धनमा आफूभन्दा तल्लो जातको बिहा गरेर उनको बुवाले समाजमा एउटा उदाहरण कायम गरेका थिए। मलाई त्यो कुराले पनि उसको परिवारप्रति इज्जत थियो। सायद त्यही कारणले पनि होला ऊप्रति पनि बेग्लै इज्जत थियो। दिमागको एक पाटोमा ऊप्रतिको प्रेम र इज्जत थियो भने अर्को पाटोमा उसले मलाई किन यस्तो गरी भन्ने प्रश्नले फेरि मलाई घनले हाने जस्तै ठोकिरहन्थ्यो। जति पटक उसको यादका प्रश्नहरूले ठोक्थ्यो उति चोट बलियो र गहिरो हुन्थ्यो। यादका घनले ठोकिएका चोटहरूको आगोको चिल्को मेटाउन नसकेर म दिनदिनै छटपटाइरहेको थिएँ। केही दिनमा एउटा नोटिफिकेसन फेरि आयो। हेरेँ, द्रोणेको रहेछ। लेखिएको थियो, लौ बड्डा, अब मलाई मात्र होइन दुनियाँलाई नै सुना तेरो कथा। तेरो एउटा साथ हराएर के भयो त? हजारौँ आउँछन् तेरो घाउमा मलम लगाउने, तेरो कहानी सुन्ने भन्दै। तलपट्टि एउटा इमेल एड्रेस दियो। लेखिएको थियो kathasaigres@gmail.com। साइग्रेसजी, विज्ञानले कति प्रगति गरिसकेको छ है। कहिलेकाहीँ लाग्छ कि कम्प्युटरमा जस्तो सिफ्ट डिलिट बटन जिन्दगीमा भइदिएको भए ती सबै तिता पलहरू डिलिट गरिदिन्थेँ, रिसाइकल बिन पनि इम्टी हुने गरी। तर जीवन सायद यही तिता र मिठा पलहरूले नै बन्ने रहेछ है। यादहरू आउँदा रहेछन् जति भुल्न कोसिस गर्दा पनि। हेर्नुहोस् न, कहिले आशले डुबायो, कहिले आश्वासनले, कहिले सोचले डुबायो त कहिले अतीतले। मलाई थाहा छैन र यो बुझ्न पनि सकिनँ कि प्रेरणा किन मसँग नजिक किन खोजी। सायद कहिलेकाहीँ you don't need a reason at all भनिन्छ नि, sometimes silence is the only answer. म सायद कहिले इम्पोर्टेन्ट नै थिइनँ उसको लागि। यदि हुन्थ्यो भने यति इजिली भुलिनु पनि थिइनँ। मलाई थाहा छ ऊ सायद मेरो यादमा मात्र हुनेछ, मिठो नमिठो दुवै यादमा। या फेरि म जस्तो सोच राख्नेले अहिलेको रिलेसनसिप स्टाइल नै नबुझेको पो हो कि। खैर, गल्ती मेरो पनि हुनसक्छ। तर यति कुरा यकिन छ, अब म फर्केर उसको सामु भने जाने छैन। उसको एक्सप्लेनेसन या कुराहरूको कुनै औचित्य नै छैन। ऊ वास्तवमा मेरो कहिले पनि थिएन। त्यो त बस केवल एउटा भ्रम थियो कि ऊ मेरो हो भन्ने। त्यसैले sometimes you have to let it go भनिन्छ। उनीहरूको लागि होइन, but for your own peace of mind. आजभोलि म आकाश हेर्दिनँ साइग्रेसी। हो, कालो चन्द्र अगाडि देख्दछु। मेरो निलो आकाशको रङ फेरिसकेको छ। धेरै दिन भयो बादल छाएको अनि धेरै दिन भयो म बेरङको भएको। दोष मेरो नै हो। म उनीलाई मन नदुखाउन भन्छु। म नै बजारको खेलमा होमिन पुगेछु भावनाहरूको दाउ लगाएर। सोचेँ यसलाई त जित्नेछु। अब त होस सम्हाल्नु छ। मलाई थाहा छ it will take some time. फेरि त्यही निलो आकाश हेर्नु छ, लागेको कालो बादल हटाउनु छ, जीवनमा रङ्ग भर्नु छ र साथै लड्नु छ यी मनका सासाना युद्धहरू र जित्नु पनि छ। अनि हेर्नु छ पूर्णिमाको जस्तो पूर्णचन्द्र। भोलि द्रोणीलाई भेट्दैछु साइग्रेसी। अघि फोनमा कुरा गरेको, अब त ठिक भइसक्यो अरे। चुरोट त मरे पनि खाँदिनँ भन्दैछ। कस्तो झन्न चिप्लिसकेको थिएँ भन्दै थियो।
फोन राख्नु अघि जिन्दगी बहुत छोटी है बामु मसाई, त्यसैले खुल्के जियो भन्दै थियो। मैले मन्द मुस्कुराउँदै तँलाई फिल्मी भन्दै फोन राखिदिएँ। मलाई कुनै रिग्रेट छैन। जे थियो साँचो थियो, प्योर थियो। बस मेरो पहिलो प्रेम थियो, थोरै अधुरो रहन गयो, त्यसमा कुनै गुनासो छैन। ए साँच्ची, अघि मैले भनेको थिएँ नि, म मौन थियो, साथै चारैतिर रहेका भगवानको मूर्ति पनि मौन थियो। तर वास्तविकतामा मूर्ति मौन थियो होला, तर भगवानले दिएका उपदेश कहिले मौन हुन सक्दैन। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, जे हुन्छ राम्रैको लागि हुन्छ।